श्री तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 27औं प्रकरण पशुपन्छीहरूको शासन। ब्रह्मात्माहरूका लागि परमात्माले यस स्वप्नमय जगतको रचना गरेर सपनाका वस्तुहरूको उदाहरण दिनुभएको छ। ब्रह्मात्माहरूलाई आफ्नो प्रभुत्व र प्रेमको अनुभव गराउनका लागि नै परमात्माले अखण्ड परमधाममा पनि यस सपना जगत देखाउनुभयो। वैदिक धर्म ग्रन्थहरूमा यी आत्माहरूलाई ब्रह्मसृष्टि भनेको छ र कतिपय ग्रन्थमा परमात्माका उत्तराधिकारी अथवा अहल अल्लाह भनेको छ। त्यसकारण परमात्माले यिनलाई संसारमा पनि आफ्नो मूल सम्बन्ध मानेर आनन्दको परिचय गराउनुभयो। वास्तवमा एक परमधामको नै महत्व छ, त्यसका अतिरिक्त अरू कुनैको पनि अस्तित्व छैन। त्यसैको शाश्वत आनन्द अनुभव गराउनका लागि नै परमात्माले यस स्वप्नवत जगतमा आएर पनि ब्रह्मात्माहरूलाई परमधामको अनुभव गराउनुभयो। परमात्माले यस सपना जगतमा हामीलाई आफ्नो प्रभुत्व र परमधामको शाश्वतताको अनुभव गराउनुभयो। यस जगतको अनित्यता तथा परमधामको शाश्वतता अनुभव गरेपछि अब हाम्रा हृदयमा यो परमानन्द असीमित भइरहेको छ। अब म परमधामका वनको विस्तारको वर्णन गर्दछु। यहाँको भूमि तथा वन उपवनको कुनै अन्त छैन। यसै गरी यहाँका पशुपन्छीको पनि कुनै सीमा छैन। यहाँको बालुवाका कण मात्रको प्रकाश पनि आकाशमा असीमित हुन्छ भने फेरि यहाँका सबै वन प्रदेशको तेजपुञ्जको वर्णन कसरी गर्ने होला? यी वृक्षहरूका एक एक हाँगा तथा एक पातको प्रकाश यति अलौकिक छ, त्यो आकाशमा पनि असीमित हुन्छ। यी वृक्षहरूका एक पातको प्रकाशको वर्णन जिब्रोद्वारा हुन सक्दैन भने फेरि यी हाँगाहरूको वर्णन कसरी हुन सक्दछ, जसबाट सारा वन प्रदेश नै प्रफुल्लित भएको छ। यहाँका वृक्षहरूका हाँगा तथा पात सबै तेजोमय छन्। यसरी फूल तथा लताहरू पनि ज्योतिर्मय छन्। यिनको वर्णन यस जिब्रोद्वारा कसरी गर्ने हो? सारा आकाश नै यीद्वारा झलमल्ल छ। यो वन प्रदेश रंगमहलका चारैतिर व्याप्त भएर हजकोसर ताल तथा यमुनाका चारैतिर फैलिएको छ। यसको सौन्दर्यको वर्णन जिब्रोद्वारा हुन सक्दैन। अक्षरधामका वन उपवनको शोभा पनि यस्तै छ। यहाँको बालुवा पनि यसै प्रकार प्रकाशमय छ। फेरि अक्षरधामका महलका कुरा नै के गर्ने, जसको नाम नै प्रकाशमय धाम अथवा नूरवतन छ। जब अक्षरधामका महलको तेजमय स्वरूपको नै वर्णन हुन सक्दैन भने परमधामका रंगमहल, हजकोसर ताल तथा यमुनाका तटका स्थित महलको शोभाको वर्णन कसरी सम्भव छ? परमधामका वन उपवनका शिरोमणि पशुपक्षीहरूका विभिन्न जातिहरूको कला कौशल र शक्तिको वर्णन यस जिब्रोले कसरी गर्न सक्दछ? परमधामको भूमिलाई हेर्दा यसको कुनै सीमा नै छैन। बारम्बार यसलाई हेर्दै गरे पनि यसको अपार शोभाको गणना गर्न सकिँदैन। यो सम्पूर्ण भूमि आवासले परिपूर्ण छ। यहाँ कुनै पनि स्थान निर्जन छैन। यहाँका पशुपन्छी आदि पनि आफ्नो क्षेत्रमा आफ्नो शासन गर्दछन्। श्री राधाजीको यो दिव्य परमधाम निर्जन कसरी हुन सक्दछ? यहाँ सर्वदा सर्वत्र बस्ती बसेका छन्। आनन्दका अतिरिक्त यहाँ अरू केही छैन। यहाँ सर्वत्र अखण्ड आनन्द छ। यहाँ लेस मात्र पनि अस्थिरता छैन। यस दिव्य भूमिमा सबै प्रकारको आनन्द विद्यमान छ। यहाँका सबै वस्तु श्री राधाजीको स्मरण गर्दछन्। परमधाममा परमात्मा श्यामाजी र ब्रह्मात्मा अद्वैत स्वरूप छन् तथा तिनको शक्ति प्राप्त गरेर लाखौं करोडौं पदमौंको संख्यामा यहाँ पशुपन्छी सागर समान परमात्मा दर्शनका लागि आउँछन्। सागरका लहर समान आएका यी पशुपन्छी परमधामको पुरा भूमिमा व्याप्त हुन्छन्, जसको कुनै सीमा नै छैन। सागरका अन्य प्रवाह समान यी पशुपन्छीहरू दलबलका साथ जम्मा हुन्छन्। यिनको दौड मनको गति समान छिटो छ। यिनको फुर्तीका विषयमा के भनौँ? यिनको दौड क्षण मात्रमा नै आफ्ना स्वामी श्री राजाजीका चरणमा उपस्थित हुन्छन्। हामी जुन स्थानमा पुग्न चाहन्छौँ त्यसै बेला त्यहाँ पुग्दछौँ। एक क्षणको पनि समय लाग्दैन। यी पशुपन्छी हाम्रो कल्पना अनुरूप यहाँ पहिलेदेखि नै उभिएका देखिन्छन्। कतिपय पशुपन्छी रङ्गभवनका नजिक वनमा रहन्छन् भने कतिपय टाढा टाढा वनमा रहन्छन्। जब ती परमात्माका दर्शनका लागि आउँछन् भने यस्तो लाग्दछ ती उहाँका चरणमा पहिले नै उपस्थित भएका थिए। यिनको कला कौशल तथा शक्तिका सम्बन्धमा यस जिब्रोले के भन्नु? ती आफ्नो इच्छा अनुसार समयमा परमात्माको दर्शन गर्न सक्दछन्। तिनको यस क्षमतालाई अन्तर्दृष्टिले हेर्न सकिन्छ। यी पशुपन्छीहरूमा यो सामर्थ्य किन हुँदैन जब तिनका माथि स्वयं परमात्माको अमृत वर्षा हुने गर्दछ? परमात्माद्वारा पालित तथा पोषित यी सबै उहाँको दर्शनका लागि रङ्गभवनका अगाडि चाँदनी चोकमा आउँछन्। हृदयपूर्वक विचार गर्दा नै यिनको शक्ति र कला कौशलको अनुमान गर्न सकिन्छ। परमात्माको सामर्थ्यलाई सम्झनका लागि नै नश्वर जगतको यो उदाहरण हो। यही प्रभुत्व सम्झाउनका लागि परमात्माले यो नश्वर खेल देखाउनुभयो। यस जगतको नश्वरता र परमधामको दिव्यताको अन्तर हेरेर नै परमधामको महत्व बुझ्न सकिन्छ। परमधामका यी सबै पशुपन्छी त्यहाँका पुरा भूमिमा आफ्नो प्रभुत्व जमाएको जस्तै गरी यसरी यहाँ विचरण गर्दछन्। ती दुवै समय श्री राधाजीका दिव्य स्वरूपको दर्शन गर्नका लागि चाँदनी चोकमा जान्छन्। परमधाममा यी पशु पन्छीहरूको प्रभुसत्ता अवर्णनीय छ। यी सबै असंख्य पशु पन्छी परमात्माको दर्शन गरेर उहाँको कृपारूपी अमृत पान गर्दछन्। परमधाममा पशुपन्छी तथा दिव्य भूमि र वन उपवनको कुनै सीमा छैन। ती सबै अखण्ड छन्। लाखौं करोडौं परमौंको संख्यामा यी पशुपन्छीहरू यहाँ रहन्छन् तथा त्यहाँ आफ्नो प्रभुत्व जमाउँछन्। जति पशुपन्छी टाढा रहन्छन् ती पनि सर्वदा परमात्मालाई नजिक अनुभव गर्दछन्। यिनको बल तथा कला कौशल श्री राधाजीको अलौकिक प्रकाशले परिपूर्ण छ। अखण्ड भूमिमा रहने यी पशुपन्छीहरूलाई परमात्माको यस्तो शक्ति प्राप्त छ। ती जहाँ पुग्ने कल्पना गर्दछन् त्यसै समय त्यहाँ पुग्दछन्। परमधामका वन, उपवन तथा भूमिलाई सुशोभित गर्ने यी पशुपन्छीका प्वाख तथा रौँ आदिको शोभाको वर्णन कहाँसम्म गरौँ? तिनमा विभिन्न प्रकारका चित्रकारी छन्। त्यहाँका पशुपन्छी अति सुन्दर तथा मधुर वाणी बोल्दछन्। ती आफ्ना मधुर वाणीले परमात्मालाई प्रसन्न गर्दछन्। तिनको यस रीतिको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। यसरी परमात्माका खिलौना समान यी विभिन्न प्रकारका पशु।